Back to my YouTube channel. आज चाहिँ हामी मनाङमा छौँ। मनाङबाट चाहिँ अझ हामी खाङसार जान्छ अनि खाङसारबाट चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ तिलिचोको लागि। अझ हामी तिलिचो ट्रेक जान लागिरहेछौँ। हामी चाहिँ रेडी भइसक्यौँ। भ्यू हेर्नु गाइज, यो चाहिँ गङ्गापूर्ण हिमाल हो है। कस्तो बवाल देखिरह, सब जमेर खतरा देखिरह। त्यही हो, रेडी भइसक्यो। उनीहरू पनि भित्र रेडी भइसक्यो नि होला। ब्याग प्याक भइरह, प्रियङ्का नि रेडी। चाहिँ अहिले ट्याक्कै मनाङ छोड्यौँ, अब हामी खाङसारको लागि जाँदैछौँ। यो चाहिँ अब ऊ त्यो डाँडा छैन, ऊ त्यो देखेको हो, त्यो क्रस गरेर उता त्योभन्दा पछाडिको खाङसार होइन के हो?
त्यो ऊ माथिको भनेको, ऊ माथिको।
उहाँ माथिको टुप्पा चाहिँ।
त्यो क्रस गरेपछि तिलिचो।
ल, हामी अब निस्क्यौँ है त। यति बाटो चाहिँ पिच छ है, यहाँ तल मनाङ मुनिको यहाँ तल बाटो चाहिँ पिच छ। खाङसार जाने बाटो चाहिँ कति दामी रहेछ है। अब हामी खाङसार आइपुग्न लाग्यौँ, धेरै टाइम छैन। बाटो चाहिँ एकदम राम्रो रहेछ। गाइज, यो चाहिँ खाङसारको गेट हो है। अब यहाँभन्दा अलिकति उतादेखिबाट गाडी जाँदैन, त्यहाँदेखिबाट चाहिँ तिलिचोको लागि ट्रेक सुरु हुन्छ। गाइज, हामी खाङसारमा छौँ। अब यहाँ खाङसारबाट अक्सिजन लेभलहरू सबै चेक गरेर मात्र यहाँबाट हिँड्न पाइन्छ। यहाँ सबजना तिलिचो लेक जानको लागि कुरिरहनु भएको छ। यता पनि सबैलाई हाई गरिदिनु त। ल है त, सबैजना हामी पनि जानु कुरिरहेको। हेलो प्रियङ्का। र अब हामी अक्सिजन लेभलहरू सब चेक गरेर मात्र यहाँबाट हिँड्नेछौँ। चाहिँ यहाँ अक्सिजन लेभल चेक गर्यो।
होइन।
मेरो चाहिँ अक्सिजन लेभल 95 छ अरे, ठिक छ अरे। ल गाइज, हाम्रो ट्रेक सुरु भइसक्यो। ट्रेकिङ जान सोचेको जस्तो सजिलो छैन। म अलिकति हिँड्दै म थाकिसकेँ क्या।
हिँडे 5 मिनट भएको छैन है, हिँडे 5 मिनट पनि भएको छैन।
5 मिनट बेसी भइसक्यो, 10 मिनट भइसक्यो।
छैन, छैन, छैन।
यो नाक पोलेको त्यस्तै होइन, सास फेर्न गाह्रो भयो त्यस्तै। अझ हामी ऊ त्यो देखि होइन, हो त्यहाँ तल पुग्नुपर्छ। अनि ऊ त्यो देखिरहेको चाहिँ गाइज तिलिचो हिमाल हो है, उहाँ पुग्नु छ। कसरी पुग्ने हो? चाहिँ हामी लोवर श्रीखर्क ट्याक्कै मुनि छौँ। हाम्रो हेटौँडाकै दाजुहरू भेटिनु भयो। हेलो दाई। हेलो, यता पनि हुनुहुन्छ। हेलो। सबैजना मिलेर जान मजा आइरहेछ। जे होस्, अब हामी फोटो खिच्न लाग्छौँ। हजुर गाइज, ट्याक्कै श्रीखर्क 470 किलोमिटर, अझ यो उकालो हिँड्नु छ। ट्रेकिङ जान त्यतिकै सजिलो छैन भाइ। एक त मलाई ट्रेकिङ भन्ने बित्तिकै सुरु सुरुमा त्यो भैरवकुण्डहरू पिकी पिकहरू जाँदाखेरि त होइन पुग्यो भनेको थिएँ, फेरि रहर हुँदो रहेछ। तिलिचो चाहिँ एक न एकचोटि हान्नै पर्छ भन्ने होइन, त्यही सोचले हिँडेको। यस्तो गाह्रो, तर यो भ्यू देखेर चाहिँ मनमा आनन्द आउँछ। अङ्कल, तपाईँ कहाँबाट आउनुभएको?
हजुर?
तपाईँ कहाँबाट आउनुभएको अरे अहिले?
म मनाङबाट।
मनाङबाट। सबजना बाटोमा भेटिरहनु भयो, अगाडि हिँडिरहनु भयो दाईहरू, अघि भेटेको दाईहरू अगाडि गइसक्नु भयो। म चाहिँ हिँड्नै सकेँ छैन गाइस, लोड गाह्रो, सास फुलेर आउने क्या। गाइज, हामी चाहिँ अब रेस्ट गर्नको लागि एकैछिन बसिरहेको छौँ है। लास्ट गाह्रो भयो, लास्ट गाह्रो भयो, भोकै भएँ। भोकै भएर भोकै नहिँड्नु भन्छ नि। यो ट्रेकिङ हिँड्दाखेरि चाहिँ स्पिड फास्ट हिँड्नुभन्दा नि एक एक पाइलाहरू बिस्तारै बिस्तारै हिँड्यो भने चाहिँ अलिक राम्रो हो होइन। फास्ट फास्ट हिँड्यो भने चाँडो थाकिन्छ कि, बिस्तारै एक एक पाइला गरेर हिँड्यो भने चाहिँ थाकिँदैन है। त्यही हो। खाना आयो है, यति भोक लागिरहेको थियो, खाना आयो। अब यस्तो हामी चाहिँ खानासाना खाएर निस्क्यौँ। अब चाहिँ 3 घन्टाको यात्रा हो हाम्रो है। प्रियङ्का पनि रेडी भइसक्यो। बस्यो, त्यही हो, हामी फटाफट जान्छौँ। गाइस, यस्तो ठाडो उकालो, यहाँ त सम्भव छ कि तलतिर त लो ठाडो उकालो भाइ, हिँड्नै नसक्ने, बल्ल बल्ल हिँडियो। आजको हाम्रो हाइट कति हुन्छ अरे? 4300 हुन्छ है गाइस आजको हाम्रो हाइट।
यो हाम्रो आजको हाइएस्ट पोइन्ट हो। यसपछि हामी त्यो ठाडो उकालो यहाँ अलिकति हान्छौँ।
अन्त ओह्रालै ओह्रालो सिधै बेस क्याम्प अनि आनन्दको रेस्ट, आनन्द आनन्द। Let's go.
Guys होइन, कसरी किन गाह्रो भइरहेछ नि यो, कसरी किन गाह्रो भइरहेछ नि यो? हाइट छ नि त, हाइट धेरै भएर हिँड्न धेरै गाह्रो भयो क्या। गाइज, यो चाहिँ अपर्सुल खर्क पार गर्नलाई आउने अन्तिम पुल हो है। यो चाहिँ अन्तिम उकालो पनि हो बेस क्याम्प जानलाई। यो उकालो पछि उता चाहिँ बेस क्याम्प छ। तल खोला पनि बगिरहेको हेर्न सक्नुहुन्छ, वरिपरि हिमालको भ्यू।
खोला पनि जमिरहेछ के। सेम। Let's go.
Okay.
मेरो विचार होला नि।
डेडली।
बाटो तल हेर्ने।
गाइज, यो चाहिँ भ्यू पोइन्ट हो है। त्यो उकालो चढेर आएर
सुत्दै
सुत्दै यस्तो गाह्रो भयो नि त, त्यो त सास फेर्न गाह्रो भइरहेको, टाउको दुखिरहेको त्यस्तै। सबजना यहीँ रेस्ट गर्नु लाग्नु भयो।
आजको हाइएस्ट पोइन्ट हो, टेन्सन छैन।
लास्ट गाह्रो भयो। तिलिचो हिमाल उतै हो है।
ऊ त्यही हो।
उतै हो तिलिचो। अनि हामी यहाँबाट त्यो हुँदै त्यो देखेको बाटो हुँदै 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 त्यो हिमालको उतापट्टि साइडमा बेस क्याम्प, त्यहाँ पुग्नुपर्छ अब हामी। गाइज, अहिले चाहिँ ल्यान्डस्लाइड एरिया सुरु भयो। यो चाहिँ एकदम डेन्जर जोन है। बाटो हेर्नु गाइज, बाटो बबाल छ भाइ। ल तल हेर्नु बाटो। वान मिस गेम फिनिस भाइ, यस्तो बाटो हिँड्नुपर्छ। गाइस, फाइनल्ली बेस क्याम्प आइपुग्यो है हामी। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। जिन्दगीमा ट्रेकिङ भनेर मेरो मुखबाट जिन्दगी निस्किँदैन नि फेरि। ऊ वहाँदेखि होला है, कहाँबाट बल्ल बल्ल आयो। बाटो यस्तो हुन्छ भने खतम छ। गाइस, आज चाहिँ हाम्रो डे 2 हो है। अहिले चाहिँ हामी कहाँ छौँ भने तिलिचो बेस क्याम्पमा छौँ। आज चाहिँ हामी तिलिचो गएनौँ किनकि हिजो लास्ट थाकिएको थियो अनि गाह्रो हुन्छ आज गयो भने भनेर सोच्यो। अनि अब भोलिबाट जान्छौँ होला हामी। बिहान 3 बजे उठेर अनि हामी माथि जानेवाला छौँ। पनि धेरै गाह्रो भएर हिजो हिँडेर, त्यही भएर पनि हो है।
0.1%।
चाहिँ बिहानको खाजा आयो है। खाएन भने त गाइज, यहाँ त मान्छे मर्ने नै हो कि। हिजो हो कि अस्ति कसलाई हाई लाएर मर्नु न बाँच्नु भएर एकैचोटि तल पुऱ्याएँ होइन। यहाँ हाई लगाएपछि हेलिकप्टर आउन पनि लो टाइम लाग्छ। हेलिकप्टर आइन्जेलसम्म मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर आफ्नो ज्यानको चाहिँ ख्याल गर्नुपर्छ। All good?
All good. It's so dry. I have to keep putting moisturizer.
उसको चाहिँ पुरै ज्यान सबै ड्राई भएर ऊ चाहिँ मोइस्चराइजर लगाइरहेछ। त्यही हो। रुबो लिङ होटेलमा बसेको छौँ यहाँ होइन, बेस क्याम्पमा। यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ गाइज, हेर्नु। ट्याक्क लगाएर हिमालमाथि ट्याक्क लगाएर बिहान उठ्ने बित्तिकै यो हिमाल देख्न पाइन्छ है। यताउति दामी छ। गाइज, माथि जानु तिलिचो जान सकेन भने 22 घुम्तीसम्म मात्र लिएर गएको मात्र घोडामा 9000 लिन्छ अरे। कति महँगो छ। अनि 22 घुम्ती कटाएको चाहिँ कति छ खै, कति यस्तै कति छ, अलिक धेरै नै। होटलको प्राइसहरू चाहिँ ल गाइज हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् प्राइसहरू। यो प्राइसहरू चाहिँ खासमा हाम्रो नेपालीलाई चाहिँ 10% अफ हुन्छ भने यो चाहिँ कुहिरेहरूको लागि मात्र हो। यस खानेकुराहरू नि मिठो मिठो छ है। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ बस्नु होला। यहाँ एकदम सर्भिस राम्रो छ, कफीहरू सबै पाइन्छ। अब ट्रेक सुरु भयो है साथीहरू हाम्रो। यति हिँड्नै थाक्यो। यो चाहिँ जेनेरेटर हो है।
यहाँ बत्ती आउनलाई चाहिँ यो राति 1-1.5 घन्टासम्मको टाइम हुन्छ। यो अन गरेपछि मात्र यहाँ बत्ती आउँछ, नत्र यहाँ बत्ती आउँदैन।
जम्मा 1देखि 1.5 घन्टा भयो।
जम्मा 1देखि 1.5 घन्टाको लागि मात्र हो। जाउँ। र गाइस, अहिले चाहिँ हामी ट्याक्कै तिलिचो बेस क्याम्प छोडेर तिलिचो बेस क्याम्पबाट माथितिर लाग्दैछौँ। बाटो देख्न सक्नुहुन्छ, यही यो हिमालको यस्तो छेउछेउ हुँदै जाने हो। बियङ्काहरू अगाडि छन्, म पछि पछि छु। ऊ त्यहाँ माथिबाट चाहिँ पहिला पहिला ऊ त्यो माथि देखेको होइन, त्यो बाटोबाट यहाँ बेस क्याम्प आउने बाटो थियो अरे कि।
पहिलाको।
त्यहाँबाट चाहिँ धेरै मान्छे मरे नि रे। त्यसबाट हिजो हामी आएको बाटो चाहिँ तल तलबाट हो, त्यही भएर यो पछि चाहिँ यो नयाँ बाटो हो अरे। पहिला चाहिँ ऊ टुप्पामा हेर्नु त, यो हिमालको आधी जस्तो छ, अनि किन नमरोस् त।
High.
Okay.
Is that high?
I mean, we already are high. So anything higher, it's high.
गाह्रो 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 गाह्रो। बाटो हेर्नु गाइस, यस्तो चिप्लो छ कि यो पुरै हिउँ, यो चिप्लिरह कि, जुत्ता पनि चिप्लिरह, यस्तो हिलो छ, यो हिउँ पग्लेर यो हिलो भएको, हिँड्न नि यति गाह्रो छ। मेरो पर्व चिप्लो, यस्तो चिप्लो। यत्रोजना जानुभयो, कसैले पनि सजिलो छ भन्नु भएन यार। सकिन्न, अझै रोकिरहन्।
Nice place.
Yeah.
Still Marsyangdi, look. That's glacier.
Here?
Yeah.
Mummy ल हेर्नु, तपाईँको छोरी यहाँ कहाँ आइपुगे। मरिन्छ होला, सास फुल्ला जस्तो भइसक्यो। गाइस, हाम्रो फर्केर आएरको खाना चाहिँ यो है, खाजा मिठो छ। हामी माथि जान सकेनौँ, भोलि पर्सि छोरासँग जान्छु म, अहिले म जान सकिनँ। गाइस, अहिले चाहिँ हामी तातो पानी जान लाग्छौँ। अहिले चाहिँ हामी जगतमा छौँ, उहाँबाट फर्किसक्यौँ। तपाईँहरूलाई थाहा छँदैछ होला हामी उहाँ तिलिचोसम्म पुग्न सकेनौँ भनेर होइन। अब हामी चाहिँ तातो पानी, अहिले चाहिँ हामी ट्याक्कै जगतमा छौँ, जगतबाट तातो पानी जान लागिरहेछौँ। बाटो 10 मिनटको उयो छ भने अब हेरौँ कति लाग्छ।